Very much color, music, traditional, something traditional and new, modern. I think it's both.
8 sir
खासै फरक त केही पनि छैन। सुटिङ सदाबार जसरी पहिला गरिन्थ्यो आज पनि सेम त्यस्तै त्यस्तै नै छ। तर अलिकति फरक के भन्दाखेरि हाम्रो प्यारी सानी चुलबुले बहिनीले गाउनु भएको छ, कमला घिमिरेले।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। केही समय अघिदेखि सामाजिक सञ्जालमा भाइरल भएकी धादिङकी कमला घिमिरेको पहिलो गीत चिया छानेकोले यतिखेर देश तथा विदेशमा चर्चा पाइरहेको छ। यस लगतै कमलाको अर्को दोस्रो गीत पनि बजारमा आउने तयारी भइरहेको छ। केलाई लिन्छौ पिरलोको आज गोदावरीमा भव्य सुटिङ भएको छ। गीतमा चर्चित मोडल करिश्मा ढकाल, नरेश वीरसिंह, बाल कलाकार रोहित मगर र स्वयं कमला घिमिरेको अभिनय रहेको छ। गीतमा स्वर भने कमला घिमिरे र किसान विनायकको रहेको छ। आउनुहोस् अब गीतको सुटिङ र उहाँहरूसँग गरिएको कुराकानीतर्फ लागौँ।
2 3 4 5 6। फेरि फेरि हात फेरि फेरि सिधै सिधै गर। अब यो 1 2 3 4 5 6 7 8 घुमाव। 2 3 4 5 6 7 फेरि हात खोल। 1 2 3 4 5 6 7 अब घुमा। 1 2 3 4 5 6 7 8। सर यता यता यो खुट्टा गर्नुहोस्। 1 गर त सक्छ। 1 2 3 गर।
अरू सक्दैन दाइ।
सिम्पल एक गर, तल तल छोडिदियो। 1 2 3 4 तल होइन कमर कमर ल हुन्छ। यो खुट्टा पनि हाल ल। 1 2 3 4 5 6।
एउटा चाहिँ यस्तो नि राखिदिनु न।
बिटभन्दा छिटो हुन्छ नि त, छिटो राम्रो देख्दैन होइन हो। ल 1 2 3 4 5 6 गुड। ल अब हेरौँ त ल कस्तो हुन्छ।
दिएछ।
अनि होइन, यहाँ त मुलाको बिउ पाउँदैन, कसरी कसैलाई
ए कसको लागि के किन्नलाई, के किन जानु भएको त? मुलाको बिउ किन्न जानु भएको कस्मेटिकमा? ए त्यही भएर त दिएन नि होइन। अनि अरू
दर्शक पनि यति बेला हामी गोदावरीमा छौँ। यहाँ एकदमै क्युट देखिराख्नु भएको छ नायिका भन्न चाहे मैले आजको चाहिँ यो गीतमा चाहिँ करिश्मा ढकाल हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you so much.
कस्तो भइरहेको छ त सुटिङ?
सुटिङ त राम्रो भइरहेछ तर चिसो लागिरहेछ अलिअलि, जाडो छ नि त गोदावरीमा।
हजुर, अब करिश्मा ढकाल भनेको अहिलेको नम्बर 1 ट्रेनिङको हिरोनी, मतलब मोडल भनौँ होइन,
के भन्ने होला, केही भन्न आएन।
मतलब ट्रेनिङ 1मा तपाईँको अहिलेसम्म गीत परिरहेको छ चिया छानेको।
म भन्दा पनि समग्र सबैजना हुनुहुन्छ हाम्रो इन्डस्ट्रीको। भनेपछि यस्तो रहेछ कि इन्डस्ट्रीको सबै मान्छे भएपछि चाहिँ सक्सेस हुँदो रहेछ भन्ने चाहिँ हो, म मात्रै नभनौँ न।
अब आजको गीतको कुराकानी गरौँ, कस्तो भइरहेको छ यो गीतको सुटिङ? तपाईँ बिहानदेखि यहाँ खटिराख्नु भएको छ है, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, खासै फरक त केही पनि छैन। सुटिङ सदाबार जसरी पहिला गरिन्थ्यो आज पनि सेम त्यस्तै त्यस्तै नै छ। तर अलिकति फरक के भन्दाखेरि हाम्रो प्यारी सानी चुलबुले बहिनीले गाउनु भएको छ, कमला घिमिरेले। यसमा चाहिँ अलिकति प्राउड फिल भन्ने कि के भन्ने, अब फर्स्ट गीतमा पनि म थिएँ, म परेको थिएँ, अहिले पनि छु होइन। फरक खासै केही पनि केही होइन, केही छैन, जस्ट बहिनीले गाउनु भएको छ, सायद त्यही नै हो कि फरक।
जस्तो पहिला चिया छानेको गीतमा पनि तपाईँ हुनुहुन्छ, अब अहिले पनि तपाईँ हुनुहुन्छ, यस अर्थमा चाहिँ अब पहिलाको गीत र यो गीतमा चाहिँ अलिकति हुन्छ नि भिडियो सुट भइरहँदाखेरि चाहिँ अलिकति फिलिङ्स हुन्छ नि मनमा आएको कुराहरू, मजा, अलिकति रमाइलो, अलिकति फरक त्यस्तो अनुभूति के भइरहेछ?
हजुर हजुर, हजुर, फरक एक्सपिरियन्स भन्दा के भन्छु भने अब त्यति बेलामा एउटा बहिनीकै बारेमा गीत गाइएको थियो नि त, जस्तो बहिनीलाई डिस्क्राइब गरेर गाइएको गीत थियो भने अहिले चाहिँ समय सान्दर्भिक नै भन्न चाहन्छु, त्यस्तै टाइपको छ अहिले चाहिँ। अनि रमाइलोको कुरा गर्दा अलिकति छुट्टै के छ भने त्यति बेला हामी धेरै कलाकार थियौँ अनि सबैसँग जमघट पनि भएको थियो, त्यति बेलामा एकदमै सबैसँग भेट्ने मौका पनि थियो। अहिले चाहिँ जस्ट म मात्रै नाच्दैछु बहिनीको गीतमा, त्यही नै हो, नत्र
अब तपाईँले चिसोको कुराकानी गर्नुभयो, हुन त गोदावरीमा एकछिन पछाडि हिउँ पनि पर्छ होला होइन? अब तपाईँले चिया छानेको गीतमा राति सुटिङ गर्नुभएको थियो, सम्भवतः चिया छानेको गीतमा एकदमै जाडो भएको थियो होला राति चाहिँ होइन? अब अहिले यहाँ जाडो भएको छ भन्नुभयो, त्यति बेला चाहिँ कतिको जाडो भएको थियो अलिकति सेयर गरिदिनुहोस् न।
जाडो हुन्छ नै, किनकि हाम्रो ड्रेस तातो न्यानो लुगाहरू प्रायः हुँदैन, लुगाहरू त्यस्तै टाइपको पनि थियो, ब्लाउज र साडीमा नाचेको थिएँ मैले चाहिँ।
हजुर
जाडो चाहिँ के भयो भने अहिले चाहिँ हामी मङ्सिरमा छौँ होइन, त्यो चाहिँ कार्तिकमा थियो, अलिकति तैतै कम हो कि जाडो होइन, त्यो रातिको जाडो र यो अहिलेको दिउँसोको जाडो उस्तै नै छ कि लगभग, भन्नाले त्यति भास्ट भइसकेको छ कि जाडोमा चाहिँ त्यो अलिक कम नै थियो।
हजुर हजुर।
अब अहिले चाहिँ दिउँसोमा पनि यतिको चिसो छ क्या, फेरि गोदावरी एक त चिसै ठाउँ पनि हो।
अब एकदम चिटिक्क परेर आउनु भएको छ, दर्शकहरूले पनि पक्कै कमेन्ट लेख्नुहुन्छ कति राम्री हो करिश्मा ढकाल भन्नुहुन्छ पक्कै पनि। कति टाइम लाग्यो तपाईँलाई मेकअप गर्न चाहिँ?
म चाहिँ लगभग टाइम चाहिँ खासै हेर्दैन, नभए चाहिँ ड्रेस मेकअप हेयर गर्दा चाहिँ 1 घन्टा चाहिँ लाग्छ।
अब मङ्सिरको कुराकानी गर्नुभयो, मङ्सिरको महिना भएपछि थाहा होला हजुरलाई के हुन्छ अरे?
बिहे? ए बिहे त्यो केही पनि छैन, मेरो लिस्टमा नभएको कुरा हो यो चाहिँ, किनकि मेरो एकदमै जवान दाईहरू होइन, ठुल्ठुलो दाईहरू सबैजना बाँकी नै हुनुहुन्छ।
बिहे गर्नु भएको छैन? अब उहाँले जिन्दगीभर बिहे,
मेरो जस्ट ठुलो दाईको, एकदमै ठुलो दाईको चाहिँ बिहे भर्खरै भयो, अस्ति भर्खरै रिसेन्टली, त्यही भएर मेरो एकदमै जवान जवान दाईहरू घरमा यत्तिकै बसिरहेको भएर मेरो पालो अलिक पछि मात्रै आउँछ।
जस्तो उहाँ दाईहरूले चाहिँ बिहे गर्नु भएन भने तपाईँले भनिरहँदाखेरि चाहिँ अब दाईको बिहे भएको छैन
त्यस्तो होइन, यस्तो पालै उछिन्न नहुने चाहिँ होइन होइन, त्यो एउटा एउटा कुरा गर्दाखेरि हजुरले सोद्धाखेरि भन्ने एउटा बहाना मात्रै हो, दाइहरूको बिहे भएको छैन अनि बल्ल मैले गर्छु भन्दा त्यो टर्ममा लाइनमा आउनुपर्छ भन्ने पनि होइन।
पालै, अब उहाँले बिहे गर्नु भएन भने के गर्नुहुन्छ? हजुर
तर जहाँसम्म लाग्छ दाइहरूलाई देख्दा चाहिँ म घरको एकदमै सानी पनि हो, घरको कान्छी छोरी, अनि अब दाइहरू त्यत्रो हुँदा हुँदै अब मेरो जस्ट 21-22 वर्षमा बिहे गर्नु त जहाँसम्म लाग्छ अझै केही कामहरू गर्ने, मैले एउटैमा समग्रमा भनिदिएँ, अनि त्यही भएर केही गर्नै बाँकी छ, किन हतार।
हजुर। भनेपछि मैले उमेर सोध्दै थिएँ, उमेर हजुर। यो गीत चाहिँ तपाईँलाई अब अलिकति सुनिरहँदाखेरि चाहिँ लोकगीत त तपाईँले धेरै सुन्नुहुन्छ, किनकि लोकगीतको महारानी भन्न रुचाएँ मैले होइन, भने मैले होइन।
Thank you, thank you.
अब यो गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई पर्सनल सुनिरहँदाखेरि चाहिँ?
गीत के भन्ने, बहिनीको बारेमा पनि छैन यो गीत, मैले भने समय अनुसारको गीत छ। जहाँसम्म लाग्छ लय भर्नेले शब्द लेख्नेले राम्रै लेख्नु भएको छ, राम्रो लय शब्द भरिदिनु भएको छ। हाम्रो बहिनीले पनि एकदम राम्रो गीत गाउने ट्राई गरेको छ। अब हामीबाट पास भएर हामीले नाच्यौँ यो गीतमा, अब सबै दर्शकको हातमा छ।
थोरै गुनगुनाउनुहोस् न यो गीत।
मलाई आउँदैन नि।
त्यसो भए चिया छानेको एकचोटि सुन्न चाहन्छु, किनकि अहिले एकदमै हजुर
यस्तो हो कि फेरि मेरो अलिकति प्रब्लम के छ भने मेरो बोल्दा त स्वर यस्तो आउँछ होइन, कतिले केटी हो कि केटा हो टाइपको पनि कुरा गर्नुहुन्छ, किनकि मेरो स्वर त्यस्तो छर्लङ्ग सुरिलो केटीहरूको टाइपको
होइन एकदम एकदम सुरिलो छ, एकदम सुरिलो छ मलाई लागिरहेको है, होइन एकदम सुरिलो छ।
उक्साएको मलाई होइन होइन त्यस्तो छ नि त होइन, त्यही भएर मैले गीत चाहिँ कहिले पनि गाउँदैन कि।
अनि जसले तपाईँलाई त्यस्तो भन्नुभयो नि, तपाईँलाई चाहिँ तपाईँको यो लुक्स देखेर, तपाईँको भोइस देखेर उहाँ डाहा मात्रै गर्नुभएको, तपाईँको आवाज कि एकदम राम्रो जसले भन्नुभयो नि तपाईँको आवाज केटाको जस्तो छ भनेर जसले भन्यो नि।
होइन होइन भन्नाले त्यस्तो नै चाहिँ मैले भेटेको चाहिँ छैन होइन, तर मलाई आफै फिल हुन्छ कि मेरो स्वर यस्तो छ, जस्तो केटीहरूको हुन्छ नि हजुर टाइपको, त्यो नै छैन कि मेरो स्वर।
हजुर। अब चिया छानेको थोरै गाउनै पर्छ आज कार्यक्रममा, किनकि मैले मात्रै भनेको होइन, यहाँ 3 करोड नेपाली दर्शकहरूले भन्दै हुनुहुन्छ यति बेला।
अब कस्तो अप्ठ्यारो पार्नु, टुक्का
चिया छानेको टुक्काहरू त थाहा छ नि हजुरलाई, तपाईँ नाचेको टुक्का होइन? अझ राम्रो हुन्छ। ल
के थियो नै मलाई याद भएन। यति मात्रै प्लिज मलाई कसैले पनि गाली नगर्नुहोस्, भएको एकदमै जबरजस्ती यहाँ कोही पनि हाँस्न पाइँदैन है।
ल ल
यति मात्रै गाइदिन्छु। चिया छानेको बोल के गाएको, चिया छानेको बोलेर हँसाउन कति जानेको।
बोलेर हस्, thank you.
Okay,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
Thank you so much, तपाईँले टाइम दिनुभयो। तपाईँको यो गीत पनि धेरैले हेरिदिनु हुनेछ र करिश्मा ढकाललाई योभन्दा अगाडि जति माया गर्नुभएको थियो त्योभन्दा धेरै माया गर्नुहुन्छ पक्कै पनि। के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
Thank you so much. सधैँभरि गीत सङ्गीतलाई माया गरिदिनु होला। गीत सङ्गीतलाई माया गरेपछि म पनि पर्छु, किनकि म पनि त्यसको एउटा पार्ट हो। तपाईँहरूले जति गीत सङ्गीतलाई माथि पुऱ्याउनुहुन्छ, माया दिनुहुन्छ, हामी पनि त्यति नै माथि र त्यो स्थानमा हामी पनि पुग्छौँ। हाम्रो बहिनी कमला, अब समग्रमा कन्क्लुजनको कुरा गर्दाखेरि हाम्रो कमला बहिनीको गीत अहिले पनि ट्रेन्डिङमै छ जस्तो लाग्छ, चिया छानेको गीत।
हजुर,
जुन पहिलो गीतलाई माया गरिदिनु भएको छ, दोस्रो गीतलाई पनि माया गरिदिनु होला। तर प्लिज गाली चाहिँ नगरिदिनु होला, एप्रिसिएट गरिदिनु सबैजनाले। अनि आजको कुराहरूलाई, मैले गीत गाएको कुराहरूलाई पनि गाली नगरिदिनु होला। Thank you so much सम्पूर्ण यहाँ उपस्थित।
हस्, thank you so much करिश्माजी।
Thank you, thank you, thank you.
हस्, यति बेला हामी गोदावरीमा छौँ। तपाईँले भिडियोको फ्रेममा देखिराख्नु भएको छ, एकदम चक्लेटी हिरो हङ आजको मोडल पनि हुनुहुन्छ। सबैभन्दा पहिला नरेश वीर सिंहलाई स्वागत छ सबै मिडियामा।
Thank you so much.
कस्तो भइरहेछ आज सुटिङ चाहिँ, त्यो भनिदिनुहोस् थोरै।
एकदमै रमाइलो लागिरहेछ सबभन्दा मेन त अनि हाम्रो कमला बहिनीको सङमा गर्न पाउँदा, किनभने अहिले उहाँ चाहिँ हिट हुनुहुन्छ, भाइरल हुनुहुन्छ र यसो उहाँहरूले चाहिँ सम्झिनु भयो, एकदमै खुसी छु। र मैले धेरै पछि चाहिँ यो दोहोरीमा चाहिँ एउटा भिडियो गर्न लागेको छु फेरि। पहिला चाहिँ म गरिरहेको हुन्थेँ, पहिला चाहिँ राम्रो राम्रो भिडियो पनि गरेको छु र अहिले चाहिँ लङ टाइम मतलब 2-3 महिनापछि चाहिँ एउटा भिडियो फेरि गर्ने एउटा मौका पाएको छु र गीत पनि राम्रो छ।
हजुर
आज चाहिँ पार्टनर पनि राम्रै छन् हाम्रो करिश्मा र एउटा डान्स पनि राम्रो गर्नुहुन्छ उहाँले, त उहाँसँग चाहिँ एकदम जोडी मिलिरहेको हुन्छ, पहिलेदेखि हामी गरिरहेको हो।
हजुर
सो एकदमै ह्याप्पी छौँ आज हामी र कमला बहिनीको गीत पनि हिट होस् र राम्रो होस् यही चाहना छ।
हजुर
कमलाले कतिको नाच्न जान्दी रहेछन् दाइ, कस्तो लाग्छ?
कमलाले नाचिरहेछन्, अब सानै छन् होइन, उहाँले सक्ने जति चाहिँ उहाँले कोसिस गरिराख्नु भएको छ। र उहाँसँग अर्को हाम्रो रोहित भाइ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म पहिला प्रोग्राम हुँदा पनि धेरै पहिला भेटिसकेको हो, राम्रो डान्स गर्नुहुन्छ उहाँले पनि।
हजुर।
सो दुइटाको जोडी उनीहरूको पनि राम्रो छ, बाबुहरूको पनि राम्रो छ र हाम्रो पनि राम्रै छ आजको। जस एउटा यो भिडियो चाहिँ सायद एउटा होप छ कि राम्रै जाओस्।
यो अब यो गीत चाहिँ लोकदोहोरी गीत होइन, कतिको सुन्नुहुन्छ लोकदोहोरी तपाईँले गीत?
लोकदोहोरी मलाई एकदमै मनपर्छ, किनभने हाम्रो नेपालको एउटा टिपिकल कल्चर टाइपको हुन्छ होइन।
हजुर।
सो हामीले काहीँ पनि बाहिर जाँदाखेरि पनि धेरै मान्छेहरूले मन पराउने लोकदोहोरी नै हो होइन। तर हामीले आधुनिक गीतहरू, डान्सिङ गीतहरू पनि गरिरहेको हुन्छौँ, तर त्यसलाई त्यति ध्यान दिँदैन। हाम्रो जति नेपालको हाम्रो जनसङ्ख्या बाहिर हुन्छ नि, जति पनि पब्लिकहरू हुनुहुन्छ, जति पनि हाम्रो हेरिदिने साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै मन पराउने चाहिँ एकदम टिपिकल दोहोरी र अहिले चाहिँ मोडर्न चाहिँ दोहोरी आइरहेको दोहोरीहरू हो। सो होप राम्रो होला जस्तो फिल हुन्छ मलाई।
अब दर्शकले यो गीत, यो भिडियो चाहिँ किन हेर्ने? अरू गीत र भिडियोभन्दा यो, अरू गीत र भिडियोभन्दा यो गीत चाहिँ कसरी फरक छ म्युजिक भिडियो चाहिँ थोरै भनिदिनुहोस् न।
फरक भन्दा पनि तपाईँको गीत त दोहोरी गीतहरू एउटै एउटै हुन्छ होइन, तर यसमा चाहिँ कस्तो छ भने चाहिँ अब सानो बच्चाले एउटा गाइरहेको होइन र शब्दहरू राम्रो छ र उहाँसँगै पार्टनर पनि राम्रो नाच्ने भेटिनु भएको छ होइन, हाम्रो रोहित बाबु हुनुहुन्छ।
हजुर
र किन कसरी फरक छ भन्दाखेरि एउटा सानो बच्चाले गाउँदाखेरि कतिको लोकदोहोरीमा चाहिँ तपाईँको एकदमै स्वरहरू मिलाएर गाउनुपर्ने हुन्छ र धेरै लामो हुन्छ होइन, 9देखि 10 मिनटको हुन्छ र उहाँलाई पनि च्यालेन्ज हो।
हजुर
र अनि हामीलाई चाहिँ, हामी त गरिरहेको हो, हामीलाई चाहिँ त्यस्तो अब काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो हुने कुरा छैन डान्सको बारेमा होइन। सो त्यही कुरा हो मेन चाहिँ, त्यस्तो एकदम डिफिकल्ट र एकदम सजिलो पनि छैन।
हजुर।
र किनभने हाम्रो जुन अरू अरूभन्दा चाहिँ दोहोरीमा चाहिँ लामो हुन्छ, गीत चाहिँ एकदमै लामो हुन्छ र उहाँ चाहिँ हामी चाहिँ गर्दाखेरि चाहिँ धेरै टाइम लिन्छौँ, त्यति नै हो।
Very beautiful, very much color, music, traditional, something traditional and new, modern.
Yeah. In
I think it's both. And I please, it's fine.
Where are you from?
We are
Switzerland.
Switzerland.
from Lucerne.
Oh.
Here, very famous singer, Lok Dohori singer, Kamala,
Ah, hi.
Hi.
and dancer, Rohit Magar.
Uh-huh.
Okay.
And this is it for a festival or for a
This shooting for music video.
A shooting
shooting this video? Okay.
for a music video, I think.
So
Yeah, music video.
Okay. And then it become to the TV or like this? No?
YouTube.
YouTube.
ah,
Ah, of course.
It will come in YouTube.
ah, okay.
Yeah. Okay.
Please,
Thank you.
Thank you.
will you say your name?
Please.
Name, please.
Oh, name is difficult. My name is Gschwind. And her?
Corinne. Corinne.
Corinne.
Okay, thank you very much. Thank you.